अमेरिकन आर्मीको एउटा F-35 लडाकु विमान क्यालिफोर्नियाको लिमर नौसेना हवाई अड्डा नजिकै दुर्घटनामा पर्यो। यो दुर्घटनाबाट अमेरिकालाई 100 मिलियन डलर भन्दा बढीको क्षति। पाइलटको अवस्था के भयो त? यसबारेको जानकारी। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतलाई कर लगाएर पाकिस्तानसँग सम्झौता गरे। भारतमा मचियो नयाँ तरङ्ग, पाकिस्तानमा छायो खुसियाली। थाइल्यान्डलाई सीमा सङ्घर्षमा कब्जामा लिएका सैनिक फिर्ता गर्न कम्बोडियाको आग्रह। चीनको सहयोगमा पाकिस्तानले गर्यो भू उपग्रह प्रक्षेपण। फ्रान्स र बेलायतपछि क्यानाडाले पनि स्वतन्त्र प्यालेस्टाइन राज्यलाई मान्यता दिने गर्यो तयारी। रुसबाट पेट्रोलियम पदार्थ खरिद गरेको भन्दै ट्रम्पले लगाए भारतमाथि 25% कर। बाढीका कारण दक्षिणी म्यानमारमा 10,000 भन्दा बढी मानिसहरू विस्थापित। म्यानमारमा सैन्य सरकारले लगाएको सङ्कटकाल हट्यो। डिसेम्बरसम्ममा चुनाव गर्ने तयारी तीव्र। इजरायलले गरेको गोलाबारीमा परी उत्तरी गाजामा मानवीय सहायताको पर्खाइमा रहेका कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु। भारत महाराष्ट्र मालेगाउँ बम विस्फोटका सम्पूर्ण आरोपीहरूलाई त्यहाँको एक अदालतले दियो सफाई। र युक्रेनको राजधानीमा बिहिबार भएको रुसी आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु। रसियन आर्मीले गर्यो युक्रेनी सेनाको प्रमुख गढ रहेको सहर कब्जा। ट्रम्पको 10 दिने अल्टिमेटमलाई रुसले गर्यो अस्वीकार। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकन आर्मीको एउटा F-35 लडाकु विमान क्यालिफोर्नियाको लिमोर नौसेना हवाई अड्डा नजिकै दुर्घटना भएको छ। यो दुर्घटना मध्य क्यालिफोर्नियाको फ्रेस्नो सहरबाट करिब 64 किलोमिटर दक्षिण पश्चिममा अवस्थित लिमोर नौसेना हवाई अड्डा नजिकै भएको नौसेनाले जनाएको छ। स्थानीय समयअनुसार बुधबार साँझ करिब 6:30 बजे यो दुर्घटना भएको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको नौसेनाले जनाएको छ। दुर्घटनामा पाइलट समयमै विमानबाट बाहिर निस्कन सफल भएका र उनलाई अस्पताल लगिएको छ। हाल उनी सुरक्षित र खतरामुक्त रहेको बताइएको छ। अमेरिकी नौसेनाका अनुसार यो लडाकु विमान स्ट्राइक फाइटर स्क्वाड्रन VF-125लाई सुम्पिएको थियो। त्यसलाई रफ रेडर्स नामले चिनिन्छ। VF-125 एक फ्लिट रिप्लेसमेन्ट स्क्वाड्रन हो। त्यसको जिम्मेवारी पाइलट र चालक दल एयर क्रूलाई तालिम दिने हो। दुर्घटना हुँदा यो विमान कुनै मिसनमा नभई प्रशिक्षण उद्देश्यका निम्ति उडानमा रहेको थियो। F-35 पाँचौं पुस्ताको एकल सिट एउटा इन्जिन स्टिल्थ मल्टिरोल लडाकु विमानको परिवार हो। हवाई श्रेष्ठता, आक्रमण, इलेक्ट्रोनिक युद्ध र गुप्तचर जानकारी सङ्कलनको मिसन पुरा गर्न यसको डिजाइन गरिएको हो। यो विमान लकहिड मार्टिन कम्पनीले बनाउँदछ। यो अत्याधुनिक स्टिल्थ रडारबाट बच्ने क्षमता र लडाकु क्षमताका निम्ति प्रख्यात रहेको छ। दुर्घटनाग्रस्त F-35 विमानको लागत करिब 100 मिलियन डलर रहेको जनाइएको छ। यो अमेरिकी नौसेनाका निम्ति विशेष रूपमा डिजाइन गरिएको एक भेरिएन्ट हो। विमानवाहक जहाज एयरक्राफ्ट क्यारियरबाट त्यसको उडान गर्न सकिन्थ्यो। किभमा बिहिबार भएको रसियन आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको अधिकारीले बताएका छन्। मस्कोले भने देशको पूर्वमा युक्रेनी सेनाको प्रमुख गढ रहेको सहर कब्जा गरेको दावी गरेको छ। ड्रोन र मिसाइल आक्रमणले बिहानको समयमा किभमा कम्तीमा 27 स्थानमा प्रहार गरेको सहरका अधिकारीले बताएका छन्। अहिलेसम्म 6 जनाको मृत्यु भएको पुष्टि भएको छ। सहरको सैन्य प्रशासन प्रमुख टिमुर टाकाचेन्कोले टेलिग्राममा एक पोस्टमा भने, हामीसँग 52 जना घाइते भएका छन्, लगभग 30 जना अस्पतालमा रहेका छन्, यसमा 9 जना बालबालिका पनि रहेका छन्। किएभमा यो एउटा डरलाग्दो बिहान हो। क्रूर रुसी आक्रमणले सम्पूर्ण आवासीय भवनहरू ध्वस्त पारे र विद्यालय र अस्पताललाई क्षति पुर्याए। नागरिक घाइते हुन्छन् र मारिन्छन्। अझै पनि भग्नावशेष मुनि मानिसहरू छन्, युक्रेनी विदेश मन्त्री एन्ड्री सिबिगाले एक्समा लेखे। युक्रेनमा रुसले गरेको पछिल्लो घातक आक्रमण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मस्कोलाई युक्रेनमा आक्रमण रोक्न 10 दिनको अल्टिमेटम जारी गरेको केही दिनपछि आएको हो। रुसले पूर्वमा युक्रेनी सेनाका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण सैन्य केन्द्र रहेको चासिभ यार सहर कब्जा गरेको बताएको छ। बिहिबारको आक्रमण मंगलबार सैन्य प्रशिक्षण शिविरमा रुसी हमला लगत्तै भएको थियो। उक्त हमलामा कम्तीमा 3 युक्रेनी सैनिकको मृत्यु भएको थियो। बिहिबारको आक्रमणपछि युक्रेनका विदेश मन्त्रीले अन्तर्राष्ट्रिय समुदायलाई सन् 2022 फेब्रुअरीमा सुरु भएको युद्ध अन्त्य गर्न मस्कोमाथि अत्यधिक दबाब दिन आह्वान गरे।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमा 25% कर लगाउने घोषणा गरेको केही घण्टापछि नै पाकिस्तानसँग त्यहाँ तेल भण्डार विकास गर्ने सम्झौता गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, अमेरिकाले भर्खरै पाकिस्तानसँग एउटा सम्झौता गरेको छ। यस अन्तर्गत दुवै देशले संयुक्त रूपमा पाकिस्तानको विशाल तेल भण्डार विकास गर्नेछन्। यो सम्झौताको बारेमा पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले इन्स्टाग्राममा लेखेका छन्, ऐतिहासिक अमेरिका पाकिस्तान व्यापार सम्झौतालाई अन्तिम रूप दिन नेतृत्वदायी भूमिका खेलेकोमा म राष्ट्रपति ट्रम्पलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। बुधबार भारतसँग जारी व्यापार सम्झौता वार्ताको क्रममा ट्रम्पले यसमा 25% कर लगाउने घोषणा गरे। उनले रुसबाट तेल खरिद गरेकोमा भारतमाथि जरिमाना लगाउने भनेका छन्। यसपछि इरानबाट तेल खरिद गर्ने केही भारतीय कम्पनीहरूमाथि प्रतिबन्ध लगाइएको छ। अब पाकिस्तानसँग तेल सम्बन्धी यो नयाँ सम्झौता देखा परेको छ। जेएनयुको स्कुल अफ इन्टरनेसनल स्टडिजका प्राध्यापक ह्याप्पीमन ज्याकब भन्छन्, भारतमाथि कर लगाउने र पाकिस्तानसँगको सम्झौता जस्ता कदमहरू अमेरिकी विदेश नीतिमा स्वलक्ष्य साबित हुन सक्छन्। अर्कोतर्फ गटवे हाउस अफ इन्डियाली फेलो नयनिमा बसु विश्वास गर्छन्, ट्रम्पको प्राथमिकता अब व्यापार हो, परम्परागत सुरक्षा साझेदारी होइन। पछिल्ला केही दिनमा पाकिस्तान र अमेरिका नजिकिएका छन्। केही समय अघि ट्रम्पले पाकिस्तानका सेना प्रमुख जनरल असिम मुनिरलाई व्हाइट हाउस बोलाएका थिए। सोही अवधिमा पाकिस्तान क्रिप्टो काउन्सिलले ट्रम्प परिवारसँग जोडिएको ओल्ड लिबर्टी फाइनेन्सियलसँग 17,000 करोड भारूको क्रिप्टो व्यवसायको लागि सम्झौतामा हस्ताक्षर गर्यो। एकातिर अमेरिकाले भारतसँगको व्यापारको बारेमा कडा अडान लिइरहेको छ भने अर्कोतिर पाकिस्तानसँगको उसको व्यापारिक सम्बन्ध बलियो हुँदै गइरहेको छ। पहलगाममा भारत पाकिस्तान द्वन्द्वपछि जनरल मुनिरले ट्रम्पलाई व्हाइट हाउसमा भेटे। त्यसको केही घण्टापछि पाकिस्तानका विदेश मन्त्री इसाक दारले पनि अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई भेट गरेका थिए। पाकिस्तानले चीनको सिचाङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट आफ्नो रिमोट सेन्सिङ स्याटेलाइट प्रक्षेपण गरेको छ। पाकिस्तानको विदेश मन्त्रालयले जानकारी दिँदै यो उपग्रह पाकिस्तानको अन्तरिक्ष एजेन्सी सुपरकोले CETC र माइक्रोस्याटसँगको सहकार्यमा विकास गरिएको बताएको हो। विदेश मन्त्रालयले भनेको छ, यो उपग्रहले उच्च गुणस्तरका तस्बिरहरू पठाउनेछ, जसले पाकिस्तानलाई सहरहरूको योजना बनाउन, सडक र भवनहरू विकास गर्न, प्राकृतिक प्रकोपहरूसँग जुझ्न, कृषिको अनुगमन गर्न, जलवायु परिवर्तन बुझ्न, राम्रो प्रयोग गर्न मद्दत गर्नेछ। फ्रान्स र युकेपछि क्यानाडाले प्यालेस्टाइनलाई राष्ट्रका रूपमा औपचारिक मान्यता दिने घोषणा गरेको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेले सेप्टेम्बरमा प्यालेस्टाइनलाई राष्ट्रका रूपमा मान्यता दिने योजना रहेको बताएका छन्। विगत केही दिनमा यो प्रकृतिको घोषणा गर्ने क्यानाडा G7को तेस्रो मुलुक बनेको छ। कार्नेले क्यानाडाको कदम हमासको संलग्नता बिना अर्को वर्ष चुनाव गराउने सहित प्यालेस्टाइनी अथोरिटीका लोकतान्त्रिक सुधारहरूमा निर्भर गर्ने उल्लेख गरे। प्यालेस्टाइनलाई मान्यता दिने सम्बन्धमा युकेले घोषणा गरेको भोलिपल्ट र फ्रान्सले योजना सार्वजनिक गरेको एक सातापछि कार्नेको अभिव्यक्ति आएको हो। इजरायलले युद्धविराम र अन्य शर्तहरू नमाने सेप्टेम्बरमा प्यालेस्टाइनलाई राष्ट्रका रूपमा मान्यता दिने युकेका प्रधानमन्त्री केयर स्टारमरले बुधबार बताएका थिए। इजरायली प्रधानमन्त्रीले क्यानाडाको घोषणा अस्वीकार गर्दै हमासका लागि त्यो पुरस्कार हुने टिप्पणी गरेका छन्। संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रमध्ये 147 अर्थात् अधिकांश देशले प्यालेस्टाइनलाई एउटा राष्ट्रका रूपमा औपचारिक मान्यता दिएका छन्। कार्नीले संयुक्त राष्ट्रसङ्घको आउँदो महासभामा क्यानाडाले प्यालेस्टाइनलाई राष्ट्रका रूपमा औपचारिक मान्यता दिने बताएका छन्। कम्बोडियाले बिहिबार थाइल्यान्डलाई 20 जना सैनिक फिर्ता गर्न आग्रह गरेको छ। ती सैनिकलाई दशकौंको सबैभन्दा रक्तपातपूर्ण सीमा सङ्घर्षलाई रोक्न युद्धविराम भएको केही घण्टापछि कब्जामा लिइएको थियो। 5 दिनको झडपमा दुवैतर्फ कम्तीमा 43 जनाको मृत्यु भएपछि दुवै देशले मङ्गलबारदेखि युद्धविरामको सहमति गरेका थिए। विवादित सीमावर्ती मन्दिरहरूको दीर्घकालीन विवादले तिनीहरूको 800 किलोमिटर अर्थात् 500 माइल सीमामा खुल्ला युद्धमा परिणत भएको थियो।
बुधबार दुवै पक्षले युद्धविराम उल्लङ्घनको आरोप लगाए पनि राति 7 बजेसम्म हिंसाको कुनै रिपोर्ट नभएको ब्याङ्ककले जनाएको छ। कम्बोडियाका रक्षा मन्त्रालयका प्रवक्ता माली सोचेटाले बिहिबार 20 जना सैनिकको रिहाईका लागि वार्ता भइरहेको बताएका छन्। हाम्रा सबै सैनिकहरूलाई सुरक्षित रूपमा र सकेसम्म चाँडो घर फिर्ता ल्याउनको लागि थाई पक्षसँग वार्ता जारी राख्न हामी सक्दो प्रयास गर्नेछौँ, उनले पत्रकार सम्मेलनमा भने। हामी थाई पक्षलाई सबै 20 जना सैन्य कर्मचारीलाई सकेसम्म चाँडो कम्बोडिया फिर्ता पठाउन आग्रह गर्दछौँ। उनका अनुसार युद्धविराम लागू भएको लगभग 8 घण्टापछि मङ्गलबार बिहान 7:50 बजेतिर सेनालाई कब्जा गरिएको थियो। थाइल्यान्ड सरकारले बुधबार हिरासतमा लिएका सैनिकहरूलाई अन्तर्राष्ट्रिय मानवीय कानुन र सैन्य नियमहरू अनुसार व्यवहार गरिएको र सीमा स्थिति स्थिर भएपछि फिर्ता गरिने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपपछि मलेसियामा शान्ति सम्झौता भएको थियो। थाइल्यान्ड र कम्बोडिया दुवैले भारी भन्सार शुल्कको धम्कीलाई टार्न व्यापारिक सम्झौताका लागि ट्रम्पलाई मनाउन खोजिरहेका छन्। जङ्गल र कृषि जमिनले घेरिएको पहाडी ग्रामीण सीमा क्षेत्रमा दुवै पक्षले जेट, रकेट र तोप आक्रमण सहित लडाईँ गर्दा करिब 3 लाख मानिसहरू आफ्नो घर छोडेर भागेका छन्। थाइल्यान्डले उसका 15 सैनिक र 15 नागरिकको मृत्यु भएको बताएको छ भने कम्बोडियाले 8 नागरिक र 5 सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। मृत्यु सङ्ख्या सीमामा अन्तिम ठूलो हिंसाको तुलनामा उल्लेखनीय रूपमा बढी छ। यसअघि सन् 2008 देखि 2011 सम्म छिटपुट लडाईँमा 28 जनाको मृत्यु भएको थियो। म्यानमारको काइन राज्यको हपाअन बस्तीमा बाढीका कारण 2298 घरका कुल 10,395 जनालाई 24 अस्थायी उद्धार आश्रयमा सारिएको सरकारी म्यानमार रेडियो र टेलिभिजनले बुधबार राति जनाएका छन्। भारी वर्षापछि थानलविन नदी खतराको स्तरभन्दा माथि पुगेका कारण बुधबार विपद व्यवस्थापन समितिका सदस्य, अग्नि नियन्त्रक, म्यानमार रेड क्रस सोसाइटी र समुदायमा आधारित संस्थाहरूले उनीहरूलाई सो क्षेत्रबाट अन्यत्र सारेका थिए। बिहिबार मौसम विज्ञान तथा जलविज्ञान विभागका अनुसार हपाअनको नदी खतराको स्तरभन्दा करिब 6 फिट माथि पुगेको छ र अर्को दिन पनि जोखिममा रहने अनुमान गरिएको छ। काइन राज्य सरकारले दाताहरूसँगै आधारभूत खाद्यान्न आपूर्ति गरिरहेको छ भने स्वास्थ्य मन्त्रालयले चिकित्सा उपचार र सेवाहरू प्रदान गरिरहेको छ। म्यानमारमा 4 वर्षअघि सत्ता कब्जा गरेको सैन्य सरकारले सङ्कटकाल हटाएको छ। सन् 2021 को फेब्रुअरीमा आङ सान सुकीको प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेर आफ्नो नेतृत्वमा सरकार बनाएको सेनाले त्यही बेला सङ्कटकाल घोषणा गरेको थियो। यसअघि नै आउँदो डिसेम्बरमा चुनाव गर्ने घोषणा गरेको सैन्य सरकारले सङ्कटकाल पनि हटाएको बेलायती पत्रिका द गार्डियनले जनाएको छ। तर चुनावको मिति भने घोषणा गरिएको छैन। विपक्षी दलहरूले चुनावमा सहभागी नहुने बताएका छन्। अहिले म्यानमारको विधायिका, कार्यपालिका र न्यायपालिका सबै सेना प्रमुख मिन आङ ह्वाइङको प्रत्यक्ष नियन्त्रण रहेको छ। यस्तो अवस्थामा निष्पक्ष चुनाव हुन नसक्ने विपक्षीहरूको भनाइरहेको छ। सेनाले कु गरेर सत्ता कब्जा गरेपछि सुरु भएको गृहयुद्धमा हजारौंको ज्यान गइसकेको छ। अहिले विद्रोही सेनाले कतिपय सहरहरू नै कब्जामा लिएका छन्। सैनिक सरकारले चुनाव अघि हतियार त्यागेर राजनीतिक मूलधारमा फर्किनेलाई नगद पुरस्कार घोषणा पनि गरेको द गार्डियनको खबरमा उल्लेख रहेको छ। सैन्य सरकारले म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई विभिन्न आरोपमा झन्डै 30 वर्षको सजाय तोकेको छ। 4 महिना अघि हिरासतमै 80औं जन्मदिन मनाएकी सुकी जीवनभर जेलमै रहन सक्ने विज्ञहरूले बताएका छन्। इजरायलले गरेको गोलाबारीमा उत्तरी गाजामा मानवीय सहायताको पर्खाइमा रहेका कम्तीमा 30 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। गाजामा हमासको नागरिक रक्षा एजेन्सीका प्रवक्ताले एएफपीलाई बताए अनुसार यो गोलाबारीमा 300 भन्दा बढी व्यक्ति घाइते भएका छन्। यसको अनुसन्धान भइरहेको छ। यो घटनाको बारेमा इजरायलले भनेको छ, गाजाका बासिन्दाहरू सहायता ट्रक वरिपरि भेला भएपछि चेतावनी दिन गोली चलाएको इजरायली रक्षा बल आइडिएफले बताएको छ। तर यो क्रममा हताहतको कुनै रिपोर्ट नआएको उसको भनाइरहेको छ। भारतको महाराष्ट्रमा रहेको मालेगाउँमा सन् 2008मा भएको बम विस्फोट घटना सम्बन्धी मुद्दामा विशेष एनआइए अदालतले महत्त्वपूर्ण निर्णय सुनाउँदै सबै 7 जना अभियुक्तलाई निर्दोष ठहर गरेको छ।
घटना भएको 17 वर्षपछि अदालतले बिहिबार फैसला सुनाएको हो। एक मस्जिद अगाडि भएको विस्फोटमा 6 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी घाइते भएका थिए। अदालतले प्रमाणको अभावमा सबै अभियुक्तलाई निर्दोष ठहर गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। निर्दोष ठहर हुनेमा सांसद एवं भारतीय जनता पार्टी भाजपा नेत्री साध्वी प्रज्ञा ठाकुर, लेफ्टिनेन्ट कर्नल श्रीकान्त प्रसाद पुरोहित, अवकाशप्राप्त मेजर रमेश उपाध्याय, अजय राहिरकर, सुधाकर चतुर्वेदी र समीर कुलकर्णी रहेका छन्। न्यायाधीशले फैसला सुनाइरहँदा घटनाका अभियुक्त भनिएका भाजपाका नेत्री ठाकुर, लेफ्टिनेन्ट कर्नेल पुरोहित अदालतमै उपस्थित रहेका थिए। सन् 2008 सेप्टेम्बर 29 का राति 9:35 बजे मालेगाउँको अन्जुमन चोक नजिकै मस्जिद छेउमा राखिएको मोटरसाइकलमा बम विस्फोट गरिएको थियो। विस्फोटमा प्रयोग भएको मोटरसाइकल साध्वी ठाकुरको नाममा दर्ता गरिएको पाइएको थियो। त्यसपछि उनलाई पक्राउ गरी मकोका महाराष्ट्र सङ्गठित अपराध नियन्त्रण कानुन लगाइएको थियो। सुरुवाती अनुसन्धान महाराष्ट्र आतङ्कवाद विरोधी दस्ताले हेमन्त करकरेको नेतृत्वमा गरेको थियो। एटिएसले घटनामा प्रयोग भएको मोटरसाइकल साध्वी प्रज्ञासँग जोडिएको दावी गरिएको थियो। त्यस्तै लेफ्टिनेन्ट कर्नेल पुरोहितमाथि आरडीएक्स आपूर्ति र अभिनय भारत नामक दक्षिणपन्थी सङ्गठन मार्फत षड्यन्त्र रचेको आरोप लगाइएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।